आज 2081 साल पौष महिनाको 6 गते शनिबारको दिन हाम्रो मासिक हाइकिङको प्रथम भागमा हामी पाटु बर्दिवासबाट पाटु नजिकैको के अरे
इन्द्रेश्वर महादेव,
इन्द्रेश्वर महादेव मन्दिरको दर्शन र राइमन्डल पहाड र त्यहाँको वरिपरिको क्षेत्रहरू हाइकिङ गर्दै अवलोकन गर्नेछौँ।
राईमण्डल पहाड,
हाम्रो यात्रा बर्दिवास 3 खड्ग होटलबाट सुरु भएको छ।
3 पाङ्ग्रेमा हुन्छ।
म अमित पौडेल, हाम्रो बर्दिवास 3 गणिक अटोमोटिभका सञ्चालक साथी अनिल यादव।
धन्यवाद।
धन्यवाद। अरू भिडियोहरू बिस्तारै आउँछ। अलि अगाडि।
ल।
ल, हामी यहाँ भप्ची भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँनिर हामी बाइक पार्किङ गरेर पैदल यात्रामा लाग्दैछौँ।
यहाँ
ल, हाम्रो टिभीएस अपाचे यहाँ पार्किङ भयो। पैदल यात्रा यहाँबाट सुरु। खाजाको लागि हामीले फलफुलहरू लिएका छौँ थोरै।
लिएका छौँ।
हाम्रो यात्रा जारी छ। बर्दिवास सहरको हो हल्लाबाट हामी टाढा शान्त ठाउँमा आइपुगेका छौँ। जाडो महिनामा हजुरहरू पनि सर्ट हाइकिङको लागि आउन सक्नुहुन्छ।
जय भोलेनाथ। हामी यहाँ पाटुदेखि 3 किलोमिटरभित्र हाम्रो इन्द्रेश्वर महादेव मन्दिर राईमण्डल पहाड नै यो पर्यटक गन्तव्य हुन लागेको यो केही धेरै भएको छैन। यो पर्यटक स्थल बनाउँदै क्रममा हाम्रो यो ठ्याक्कै हाम्रो यो पहाड पनि हेर्नु त, यो पानी झरेर जानकी मन्दिर जस्तोको अब रूप रङ्गन आएको छ। त्यही भएर यो सानो अहिले अझ सौन्दर्यपूर्ण तपाईँहरू आउदिन आग्रह गर्छु। अनि यो हाम्रो महादेवजीले हाम्रो सबै नेपालीहरूको कल्याण गरोस्। जय भोलेनाथ।
हो। म गौतम होटलको नरहरि गौतमको म भाइ हुँ होइन, हिरा मेरो भतिजो हो। र म यहाँ हजुरको एउटा धर्म कर्म लिएर सबको लागि जय जय होस्, राम्रो होस्, यो ठाउँको फलोस् फुलोस्, यो ठाउँ हाम्रो स्वर्ग बनोस् भनेर मैले सबै त्यागेर म यहाँ त्यागी भएर बसेको छु। र आज कसैले पनि यहाँ मद्दती नगरे पनि उहाँ नै भगवान्को कृपाले अलिअलि मद्दती पाएर मैले यहाँ यसो फलफुल बोट बिरुवाहरू लाएर चाहिँ यहाँ एउटा नर्सरीको पनि व्यवस्था म आफै बनाउँदैछु बाबु। यो फुलको पनि म एउटा कलाकारै हो, पहिलादेखि नर्सरी गरेको थिएँ। त्यहाँबाट अब यस्तै वातावरण केही मिलेन, त्यो सबै छोडेर अनि मैले त्यागेर अहिले आएर आफ्नो घर सर मैले केही मलाई चाहेन भनेर त्यागेर यहाँ बसेको छु हेर्नुहोस्। र हजुरहरूको सहयोग पुगोस्, हामी नेपाली दाजुभाइ सबैले भएर यसलाई एउटा राम्रो संरक्षण बनाउँ, देउघाट गराउँ यसलाई। र म यति देखेर यहाँ मेरो ध्यान त होस् भन्ने मेरो बस यति छ बाबु, अरू केही पनि मसँग छैन।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो हाम्रो मन्दिरको पुजारीज्यू नन्दलाल
नन्दलाल गौतम।
गौतम बाजेले चाहिँ यहाँ सानो नर्सरी पनि गर्नुभएको रहेछ।
ए यता बनाउँदैछु
ए, फुलहरू टन्नै रहेछ त।
हजुर, यही बनाउँदैछु, सबै बनाउँदै बनाउँदै गएको छु। यी फुलहरू अब कोही फुलेका पनि छन्।
यो निकै नै सम्भावना बोकेको क्षेत्र छ।
हजुर, पुरै यतातिर अब महँगो महँगो फुलहरू उता उता उयो गरेर राख्दैछु। अब यहाँ मल माटो छैन हजुर होइन, कसैको सहयोग छैन यहाँ। यहाँ जुनै गरिबै मात्रै, अब बाहिर बर्दिवास गएर कमाएर ल्याएर खाने मान्छेले के दिउन्? अब हामीले दिनुपर्ने भनेको हामी ठुलाबडाहरूले नै, हामीले नै जान्ने एउटा इज्जतदारीहरू सबै आएर चाहिँ यहाँ सहयोग गरिदिए यो ठाउँलाई म जगमग पार्छु भन्ने मेरो यति चाहना छ, सपना छ हजुरहरू। मैले यहाँ केही पनि लान्छु र केही गर्छु भन्ने सोचेकै छुइनँ कुनै कुराहरू। यो राम्रो होस्, यहाँ सदा मेला लागोस्, यो ठाउँ स्वर्ग बनोस्।
हाम्रो यात्रा जारी छ।
पाइपमा जाइतो र त्यो
त्यहाँ माथि डाँडामा सानो पुरानो मन्दिर जस्तो देखिएको छ। हामी त्यहाँसम्म पुगेर अझै अगाडि जानेछौँ।
अब हो गयो बन्द भयो।
अनिल सर, कस्तो अनुभूति भइरहेको छ?
अब हामी चढाइतर्फ जाँदैछौँ।
के छ, सकिन्छ त? बानी छुटेको छ, चढ्न सकिन्छ?
सकिन्छ, म त रेगुलर ब्याडमिन्टनको खेलाडी हुँ। अब तपाईँलाई चाहिँ अलि शङ्कै लाग्छ,
उहाँ ब्याडमिन्टनको भेटरन खेलाडी हुनुहुन्छ अहिले, बर्दिवासको जल्दो बल्दो।
भेटरन त होइन तर पनि खेलिन्छ, इन्टरमिडिएट लेभल छु।
ल ल ल, ल अहिले देखिन्छ सबै तपाईँको पावर। हामी राइमन्डल डाँडा चढ्दैछौँ। अब खासै ठाडो उकालो चाहिँ रहन्छ, सजिलो होला जस्तो छ। सुन्दर हरियाली दृश्य हेर्नुहोस्। सहरको नजिकै पनि घुम्ने ठाउँहरू छन्। हामीले त्यस्ता क्षेत्रहरूलाई पहिचान गर्न चाहिँ सक्नु पर्यो। अब हामी यो राइमन्डल पार्क नजिकै रहेको पिकनिक स्पट रहेछ सानो खालको, त्यही पिकनिक स्पटतर्फ लाग्दैछौँ। जे होस् यहाँ पिकनिक आउनलाई रमाइलो हुन्छ जस्तो लागिरहेछ मलाई।
हुनसक्छ, त्यही भएर अलि के छ
पिकनिक खानको लागि जे होस् राम्रै ठाउँ छ। बर्दिवासबाट यहाँसम्म बाइकमै आउन पनि सकिन्छ। बर्दिवासबाट 15-20 मिनटमा हामी बाइकमा मजाले आइपुग्न सकिन्छ यहाँ। यहाँ पिकनिक खानको लागि चाहिँ शुल्कहरू तिर्नु पर्ने नपर्ने त्यो चाहिँ हामीलाई जानकारी भएन अहिलेको लागि, त्यो तपाईँहरूले बुझेर आउनु होला।
र पर्ने हो।
यहाँनिर
ठाउँको लागि पैसा दिनु।
शौचालय पनि व्यवस्था रहेछ, त्यो भएर सजिलो हुन्छ।